क्यास मेमोरीको प्रिन्सिपल भनेर भनेको छ है। यो चाहिँ एकदम क्यास मेमोरीको कोर कन्सेप्ट नै भनेर भन्दा नि हुन्छ है त। यस क्यास मेमोरीको प्रिन्सिपल्सहरू चाहिँ के के छ भनेर भन्दाखेरि यो इटलिकमा छ नि स्लान्टेड हो, यो चाहिँ एक्चुअल प्रिन्सिपल हो। अनि यसको मिनिङ चाहिँ के हो मैले यता राखिदिएको छु है त। सो यसमा चाहिँ के भन्छ भन्दाखेरि यसको क्यासिङ गर्नु अथवा क्यास मेमोरीको गोल भनेको चाहिँ के हो अरे भन्दाखेरि उनले स्पिड हाई पर्फर्मेन्स पनि दिने रे, तर त्यो चाहिँ कुन प्राइसमा भन्दाखेरि कुन इकोनोमीमा भन्दाखेरि जुन पैसाले स्मल त्यो मेन मेमोरी ऱ्याम रोम आउँछ नि त्यो पैसामा नै बेटर स्पिड दिने चाहिँ उसको क्यास मेमोरीको गोलहरू के होइन। सो अर्को भनेको चाहिँ सिपियुले कुनै डेटालाई एक्सेस गर्नु छ अथवा मेमोरीलाई एक्सेस गर्नु छ भने चाहिँ फर्स्टमा क्यासमा के के स्टोर भएको छ, क्यास मेमोरीमा के के स्टोर भएको छ त्यो कुरा चाहिँ सुरुमा सबै चेक गर्छ अरे। यदि त्यो आफूले सिपियु प्रोसेसरले आफूले खोजेको डेटा चाहिँ क्यासमा भेट्टायो भने, क्यास मेमोरीमा भेट्टायो भने त्यतिखेर त्यसलाई क्यास हिट भन्छ अरे क्या। सो होइन, अब सिपियुले खोजेको कुरा क्यासमा भेटाएन भने त्यो केसलाई चाहिँ क्यास मिस भन्छ अरे होइन। सो त्यसपछि अब क्यासमा भेटाएन भनेपछि मात्र अब मेन मेमोरीबाट फेरि क्यासमा लिएर आएर अनि त्यसपछि त्यो क्यासबाट चाहिँ सिपियुमा जान्छ है त। यसमा चाहिँ के छ भन्दाखेरि अब सिपियुबाट बिट्स अफ इन्फर्मेसन कम्युनिकेट गरिरहेछ नि त क्यासलाई होइन। सो त्यस्तो बिट्स अफ इन्फर्मेसनलाई चाहिँ वर्ड भन्छ अरे क्या। सिपियु र क्यास बिच कम्युनिकेसन हुँदा चाहिँ वर्ड हुन्छ, वर्ड चाहिँ कम्युनिकेट हुन्छ। तर क्यास र मेन मेमोरी बिच कम्युनिकेट हुँदाखेरि चाहिँ block of information, block of memory चाहिँ कम्युनिकेट हुन्छ, ट्रान्सफर हुन्छ है त एकअर्कासँग। सो यो कुरा चाहिँ हजुरले याद गर्नुपर्छ किनभने एमसिक्यू पोइन्ट अफ भ्यूले पनि यो कुरा चाहिँ इम्पोर्टेन्ट छ है त।